साथीहरू तथा अभिभावकज्यूहरू, आज म एउटा यस्तो विषय लिएर आएको छु जुन हामी सबैले दैनिक जीवनमा भोगिरहेका छौँ, तर धेरैजसो हामी यसको गहिराईसम्म पुगेर सोचेकै छैनौँ। म आफै शिक्षक हुँ र दुई सन्तानको अभिभावक पनि। मैले आफ्नै घरमा यो फरक प्रत्यक्ष अनुभव गरेको छु। मेरो पहिलो सन्तान र दोस्रो सन्तानको व्यवहारमै आकाश जमिनको फरक। जुन कुरा पहिले 12-13 वर्षमा देखिन्थ्यो, त्यो अहिले 6-7 वर्षमै देखिन थालेको छ। जुन परिपक्वता पहिले 17-18 वर्षमा आउँथ्यो, त्यो अहिले 12-13 वर्षमै झल्कन थालेको छ। प्रश्न उठ्छ, आखिर किन यस्तो भइरहेको छ? मलाई के लाग्छ भने पहिलो कारण डिजिटल संसारको आँधी। कल्पना गर्नुहोस् त, विगत 2-3 दशक अघिको बाल्यकाल। त्यति बेला 6-7 वर्षको बालकको संसार भनेको घर, आँगन, विद्यालय र खेल मैदानसम्म मात्रै सीमित थियो। ऊ जे देख्थ्यो, जे सुन्थ्यो, सबै त्यही सानो घेरामा हुन्थ्यो। आज त्यही उमेरको बालकको हातमा के छ? मोबाइल। र त्यो मोबाइलभित्र के छ? YouTube, Facebook, TikTok, online games, web series र संसारभरका करोडौँ मानिसका जीवनशैली, भाषा र व्यवहार। मनोविज्ञानमा यसलाई सामाजिक सिकाइ, सोसल लर्निङ भनिन्छ। मानिस, विशेष गरी बालबालिका, आफूले देखेको र सुनेको कुरालाई अनुकरण गर्छन्। जब 7 वर्षको बालकले लगातार किशोर वा युवाहरूको भाषा, पहिरन र व्यवहार भिडियोमा देख्छ, ऊ जान अन्जानमै त्यही सिक्छ र त्यही बोल्छ, त्यही गर्छ। यही कारण हो कि आज 7 वर्षको बालकले पहिले 12-13 वर्षमा देखिने व्यवहार देखाउन थालेको छ। दोस्रो कारण, यौवनारम्भ चाँडै सुरु हुनु। यो कुरा वैज्ञानिक तथ्यमा पनि आधारित छ। विश्वका धेरै देशहरूमा गरिएका अध्ययनले देखाएका छन्, विशेष गरी केटीहरूमा पहिलो महिनावारी आउने औसत उमेर विगतका दशकहरूको तुलनामा घटेको छ। यसका पछाडि धेरै कारणहरू हुन सक्छन्। राम्रो पोषणको कारण शारीरिक वृद्धि छिटो हुनु, बढ्दो मोटोपन, वातावरणमा भएका केही रसायनहरूको प्रभाव, आनुवांशिक तत्त्वहरू। तर यो सबै बालबालिकामा उस्तै हुन्छ भन्ने हुँदैन रहेछ। हरेक बालक फरक हो, हरेक शरीरको विकास फरक गतिमा हुन्छ। तेस्रो कारण भनेको परिवारको बदलिँदो संरचना। पहिले संयुक्त परिवारमा हुर्किएका बालबालिकासँग बाजे बजै, काका काकी, दिदी दाजु धेरैजनासँग संवाद हुन्थ्यो। आज धेरै परिवार एकल भइसकेका छन्। बाबुआमा दुवै जागिरमा व्यस्त छन्। समय कम भएपछि के हुन्छ? मोबाइल र टेलिभिजन बेबिसिटर बन्न पुग्छन्। बालकसँग बस्ने, कुरा गर्ने, उसको दिनभरको कुरा सुन्ने समय घट्दै गएको छ र यही भावनात्मक दूरीले बाल मनोविज्ञानमा गहिरो प्रभाव पार्छ। चौथो कारण, सामाजिक वातावरणको परिवर्तन। पहिले बालबालिका आफ्नै उमेर समूहका साथीसँग खेल्थे, हुर्कन्थे। आज उनीहरूको साथी समूह फेसबुक, इन्स्टाग्राम, टिकटकका इन्फ्लुएन्सरहरू, सेलिब्रेटीहरू र विज्ञापनहरू बनेका छन्। यसले उनीहरूमा एउटा अन्जान दबाब सिर्जना गर्छ। मैले पनि ठुला जस्तै देखिनुपर्छ, मैले पनि ठुलाले जस्तै बोल्नुपर्छ र त्यस्तै व्यवहार गर्नुपर्छ र यही दबाबले उनीहरूलाई उमेरभन्दा अगाडि धकेल्छ। पाँचौँ कारण, अनुकरणको स्वभाव। बाल मनोविज्ञानको एउटा सरल तर महत्त्वपूर्ण सिद्धान्त छ। बालबालिकाले सुनेर भन्दा देखेर बढी सिक्छन्। हामीले घरमा उनीहरूलाई हजारौँ पटक भन्छौँ, राम्रो बोल, रिस नगर, मोबाइल कम चलाऊ। तर यदि उनीहरूले घरमै रिस, झगडा, अपशब्द र आमा बुबाकै अत्यधिक मोबाइल प्रयोग देखिरहेका छन् भने हाम्रा शब्दहरूको कुनै अर्थ हुँदैन, किनभने बालक हाम्रो भाषाभन्दा हाम्रो व्यवहार बढी सुन्छ। छैटौँ कारण भनेको पोषण र स्वास्थ्य। सन्तुलित पोषणले शारीरिक विकास राम्रो गराउँछ, यो त सत्य हो। तर आजकल बालबालिकाको आहारमा जङ्क फुड, चिनीयुक्त पेय र प्रशोधित खानाको मात्रा बढेको छ। साथै शारीरिक गतिविधि घटेको छ। यसले मोटोपना बढाउन सक्छ र मोटोपनाले केही बालबालिकामा यौवनारम्भ छिटै ल्याउन योगदान पुर्याउन सक्छ। तर यहाँ पनि सावधान रहौँ, कुनै एउटा मात्र खाद्य पदार्थलाई यसको प्रत्यक्ष कारण भन्न मिल्दैन। यो धेरै कारकहरूको संयुक्त परिणाम हो। सातौँ कारण, जानकारीको विस्फोट। पहिले किशोरावस्थामा मात्र थाहा हुने धेरै कुरा, संसारका घटनाक्रम, जटिल विषयवस्तु, वयस्क सामग्री आज प्राथमिक तहका बालबालिकाले पनि एक क्लिकमा इन्टरनेटमा देख्न र सुन्न सक्छन्।
जानकारीको यो अनियन्त्रित पहुँचले उनीहरूको सोच, भाषा र व्यवहारमा प्रत्यक्ष असर पारेको छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरामा जाउँ। हामी प्राय भन्छौँ, आजकलका बच्चा धेरै बाठा भए। यो कुरा केही हदसम्म सत्य पनि हो, तर अनुसन्धानले हामीलाई अझ गहिरो सत्य देखाउँछ। त्यो भनेको सूचना, इन्फर्मेसन बढेको छ, तर परिपक्वता, म्याच्युरिटी त्यही अनुपातमा बढेको छैन। यसको मतलब के हो भने उनीहरू धेरै कुरा जान्दछन्, तर भावनालाई नियन्त्रण गर्ने क्षमता अझै विकासकै क्रममा छ। जोखिमको मूल्याङ्कन गर्ने क्षमता पूर्ण विकसित भइसकेकै छैन। निर्णय क्षमता अझै सिकाइकै क्रममा छ। अर्थात् सजिलो अर्थमा भन्नुपर्दा उनीहरूको टाउको ठुलो मानिसको जस्तो भइसकेको छ, तर मगज र मन अझै बालककै छ। यही असन्तुलनले हामी शिक्षक र अभिभावकलाई सबैभन्दा बढी चुनौती दिइरहेको छ। त्यसैले समाधान पनि एउटै उपायमा होइन, यो परिवार, विद्यालय र समाज तिनैको साझा जिम्मेवारी हो। एउटा कुरा सधैँ सम्झौँ, बालबालिकाको भविष्य केवल विद्यालयले वा केवल परिवारले मात्रै निर्माण गर्न सक्दैन। जब गुरु, अभिभावक र विद्यार्थी एउटै उद्देश्य लिएर एउटै दिशामा हातेमालो गरेर अगाडि बढ्छन्, तब मात्र हामीले एउटा असल, सक्षम र संवेदनशील पुस्ता निर्माण गर्न सक्नेछौँ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? यो अडियो सामग्री मन परेमा सेयर गरेर धेरैभन्दा धेरै अभिभावक र शिक्षकहरू समक्ष पुर्याइदिन सक्नुहुन्छ।